व्यवस्था हेर्छ। आज तिमी भयो यजमान। दानचन्दले भन्यो लु भयो, म चाहिँ सक्दिनँ, मबाट केही हुनेवाला छैन है।
कहाँ छ तपाईँ काकी?
हुँदैन, तिमीले त अब एक वर्षको व्यवस्था गर्नुपर्छ मेरो।
देखिनँ मैले आज त, हिजो अस्ति त यहीँ बस्नुहुन्थ्यो।
भन, म त सक्दिनँ। अब त्यहाँ बार्गेनिङ सुरु भयो, मोलतोल। भगवान्ले भन्नुभयो ठिक छ, एक वर्षको सक्दैन, 6 महिनाको देऊ। 6 महिनाको पनि सक्दैन। ल भइगयो, तिम्रो माया लाग्यो मलाई, 3 महिनाको चाहिँ व्यवस्था गर, ल 3 महिनाको बजेट यति हुन्छ। दानचन्द भन्छ हुँदैन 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 हुँदैन, म त सक्दिनँ, म त हिँडेँ भन्छ। भगवान् अगाडि लु त कसरी जान्छौ हेरौँ भन्ने रोक्ने। 7 दिनको गरिदेऊ भन्नु भगवान्ले। 7 दिनको खानेकुरा मलाई पैसा देऊ, तिमी जाऊ। म 7 दिन पनि सक्दिनँ। खुब धेरै बेरसम्म मोलतोल भयो, अन्तिममा 1 रुपियाँमा कुरो आयो। लु भगवान्ले भन्नुभयो 1 रुपियाँ देऊ, तिमी जाऊ। दानचन्द भन्छन् 1 रुपियाँ पनि छैन मसँग। ठिक छ, अहिले ल्याएका छैनौ, कहाँ छ त पैसा भनेको सबै घरमा छ। त्यसो भए एक काम गर नि त, उधारो दान गरेर जाऊ न त भन्नु। उधारो दान गर। कस्तो उधारो? भगवान्ले भन्नुभयो म त्यत्तिकै दान लिँदिनँ, सङ्कल्प चाहिँ गरौँ, म कहिले तिम्रो घरमा आउँला त्यो 1 रुपियाँ लिनलाई, तिम्रो घरमा आउँछु त्यही बेला 1 रुपियाँ देऊ मलाई, अहिले चाहिँ सङ्कल्प गरेर जाऊ भनिदिनु भयो। लु दानचन्दले सोध्यो, यसले न मेरो घर देखेको यो पण्डाले, न मेरो घर आइपुग्ने, म हिँडेपछि यहाँबाट फुत्केपछि सकियो, सङ्कल्प चाहिँ गरिदिन्छु, यसको मन राखिदिन्छु भनेर दानचन्दले त्यही नदीको जल हातमा लिएर सङ्कल्प गरे, 1 रुपियाँ दान गर्छु भनेर।
हजुर, घर गएको छु नि त, भोलि पनि बिदा हो। तपाईँहरूको खुल्छ र? ए हाम्रो त बिदा हो। मैले बिदा गर्दा चिठी लिएर पठाउनु पर्थ्यो।
घर गए। घर गएको 2-3 दिन भयो। अब दानचन्दकी पत्नी बाहिर बसेर इस्कुसका टुप्पा केलाउँदै थिइन्। दानचन्द भित्र।
तपाईँलाई बस्नलाई कुर्सी ल्याइदिउँ।
भगवान्ले गएर भन्नुभयो दानचन्दको घर यही हो भन्दा हो त। अनि भगवान्ले भन्नुभयो हेर, तिम्रा पतिले 1 रुपियाँ दान गर्छु भनेर सङ्कल्प गर्नुभएको छ, म त्यही दान लिन आएको, गएर पतिलाई भनिदेऊ कि 1 रुपियाँ लिन कोही पण्डा आएका छन् जसलाई हरिद्वारमा दान गर्नुभएको थियो गङ्गामा, त्यो दान लिन पण्डा आएका छन्, त्यो बाहिर गएर 1 रुपियाँ दिनु, पण्डालाई अलिक हतार छ हिँडिहाल्छ अरे भनेर खबर सुनाइदियो। अब चिन्ता भयो पत्नीलाई, लौ न नि कहाँ दान गर्छु भनेर आए, बुढाले अब गर्ने हुन् कि होइनन्, चिन्ता भयो नि त श्रीमतीलाई। त्यो साग भुइँमा छोडेर भित्र गइन्, सुन्नुहोस् कोहीलाई 1 रुपियाँ दिन्छु भनेर आउनुभएको छ भन्छ। अँ के भयो, ती आएका छन् बाहिर, लु गएर 1 रुपियाँ दिएर आउनुहोस् भन्दा दानचन्दले भने लु जा बाहिर जा, हुनुहुन्न घरमा भन्दै, हुनुहुन्न भन्दै बाहिर गए। गएर उहाँले भन्नुभएको उहाँ त हुनुहुन्न अरे घरमा। भगवान्ले बोक्नु भएको त्यो एउटा झोला बिसाउनु भयो, ठिक छ कतिखेर आउनुहुन्छ पर्खिन्छु भनेर भगवान् झोला बिसाएर बस्नुभयो। फेरि भित्र गए, ती पण्डा त बसे, जाँदैनन् अरे, के गर्ने, एक काम गर, उहाँ गएर भन्दै कि धेरै दिन आउनुहुन्न, समय लाग्छ आउन, 2-4 दिन तपाईँ जानुहोस् पछि आउनुहोस् भन्दै। फेरि गए, उहाँले भन्नुभएको उहाँ आउन त धेरै समय लाग्छ अरे, तपाईँ जानुहोस्। भगवान्ले भन्नुभयो ठिक छ, मलाई बिहान बेलुका भोजन चाहिँ देऊ है, कहिले आउनुहुन्छ म पर्खिन्छु, 2-4 दिन भए पनि म बस्छु, तर मेरो पैसा चाहिँ लिएरै जान्छु भन्नुभयो भगवान्ले। भित्र गए, त्यो त जुका टाँसे जसरी बसिसक्यो, जाँदैन। 1 रुपियाँ दिनु, तिनलाई पन्छाइहाल्नु, पठाउनु, के को दिन्छ 1 रुपियाँ, जा गएर भन्दै मर्यो मेरो श्रीमान, मेरो कोही मर्यो भन्दै जा। यसै गरी रिसाउँदै भने मेरो कोही मर्यो भन्दै अनि जान खोजिने पक थोरै रुँदै जा, मेरो त श्रीमान मरेको, रुँदै जानु पर्यो नि, जा रुँदै जा। अब रुँदै गएँ गर्दै गएँ, मेरो श्रीमान जानुभयो कहिले, भर्खर कहाँ भित्र भित्र जानुभयो, उहाँ त परमधाम जानु। भगवान् भत्त न पत्त खोइ भन्दै भित्र जानुभएको मरे जस्तो सास रोकेर दान सास रोकेर बसेको छ बिल्कुल। कति रुपियाँको लागि?
1 रुपियाँको लागि।
बिल्कुल सास रोकेर मरे तुल्य भएर चट नपटाई नाडी छाम्नुभयो। भगवान्लाई त सबै थाहा छ, यसको नाटक हो यो सबै। नाडी छाम्नुभयो, नाकबाट सास छ कि छाम्नुभयो, यो छातीमा यो कान थापेर सुन्नुभयो, साँच्चै त गएछन् भन्नुभयो भगवान्। अँ भर्खर जानुभयो भन्यो।
भगवान बाहिर जानुभयो, आँगनमा गएर चिच्याउन थाल्नुभयो, ए गाउँले हो, दानचन्द परमधाम गए, छिट्टो आओ भनेर भगवानले अब हल्ला गरिदिनु भयो गाउँभरि। सब गाउँले आए। अब गाउँले आए, कोही बाँस काट्न गए, कोही सेता कपडा लिन गए, कोही यता एकोहोरो शङ्ख फुक्न थालिसके, कोही उहाँ घाटमा दाउरा तयार गर्न भनेर घाट पुगिसके। दानचन्द मरे जसरी गाउँले सबै आइसक्दा पनि चटपटाएनन् दानचन्द, बसेका छन् चुपचाप। अब शरीरलाई बाहिर ल्याइयो, तुलसाको मोठमा सुताइयो, कपडा फेराइयो, नुहाइयो, त्यो सबै गर्यो, दानचन्द हल्लिँदैन। अब उठाएर जब त्यो बाँसमा राखियो, बाँसमा राखेर कपडाले छोप्न थालियो। अब दानचन्दकी पत्नीलाई चिन्ता, थाहा छ 1 रुपियाँको लागि श्रीमानले यत्रो नाटक गर्दैछन् भन्ने कुरा। अब मनमा डर हुन लाग्यो, मेरो श्रीमानलाई जिउँदै डराउने भए यिनीहरूले। अब मनमा डर भइसकेपछि अब चाहिँ अघिसम्म त नाटकको रुँदै थिए, अब साँच्चीकै रुन थाले डरले। होइन, जानु भएको छैन, जानु भएको छैन, नबाधा न नबाधा, सधैँ हुनुहुन्छ, कहाँ अघिसम्म बोल्दै हुनुहुन्थ्यो, जानु भएको होइन भन्छन् गाउँले दिदी नानी यस्तै हुन्छ, सजिलै कहाँ विश्वास हुन्छ र। होइन हौ, नाटक हो नानी, संसारै नाटक घर हो, हाम्रो नाटक कहिले सकिने हो थाहा छैन।
तै रुवाउनुहुन्छ त हँसाउनु, रुवाउनुहुन्छ भने त हँसाउनु त।
उहाँको आज सकिएछ भन्छन्, ती रुन थालिसकिन्, तिनलाई पिर परिसक्यो। होइन कि होइन, जिउँदै हुनुहुन्छ भन्छन्, कसैले पत्याए पो दानचन्द चटपटाउने होइन। उनलाई चिन्ता छ, मैले आँखा खोले पनि 1 रुपियाँ दिनुपर्छ। बाँधेर एक कुरो शङ्ख बजाएर लिएर हिँडे, अब हल्लिने होइन दानचन्द। पत्नीको रोहेर बिहाल्नु, अब श्रीमान जिउँदै डढ्ने भयो बाबा आज। चिन्ता परिसक्यो, दानचन्द हल्लिँदैन, लिएर गए। पत्नी भन्छन् नडडाउने, जिउँदै नडडाओ भन्छन्। सबै दिदीहरू घरका आसपासका दिदीले रोकेर राखेका छन्। चितामा लगेर राखियो। अब अग्निको लागि अग्नि तयार गरियो जलाउनलाई। चितामा राखेर जलाउने प्रयत्न गर्दा भगवानले भन्नुभयो यो त जल्ने भयो अब जिउँदै, अब केही न केही त्यसलाई रोक्नु पर्यो नि त भनेर भगवानले भन्नुभयो यो मेरो यजमान हो, अब यो अन्तिम समयमा यसलाई मैले गायत्री पनि मैले सुनाएको हो, यसलाई मन्त्र मैले सुनाएको, अब मरिसकेपछि पनि म एकचोटि कानमा मन्त्र फुक्न चाहन्छु मेरो यजमानको। मैले मन्त्र फुक्दा यो चितालाई कपडाले घेरिदेऊ, कपडाले घेरियो। अब चितामा दानचन्द सुतेका छन्, भगवान हुनुहुन्छ त्यहाँ। कानमा गएर भगवानले भन्नुभयो बाबु दानचन्द, बाबु तैँले लोभ गरेको देखेर म खुसी भएँ, म पण्डा होइन, म त भगवान हो बाबु, त्यो त मैले लीला गर्नको लागि तँलाई सताइरहेको हो बाबु, तँलाई जिउँदै जलाइदिन्छन्, आँखा खोल, म भगवान हो भने पुलुक्क आँखा खोल। यसो हेरेको त्यही पण्डा फेरि बन्द गरे, त्यही पण्डा फेरि बन्द गरे। भगवान्लाई अजीब लाग्यो, यो त जल्न तयार छ, 1 रुपियाँ दिन तयार छैन, चितामा राखिसकेपछि पनि फेरि आँखा बन्द गरे। भगवान्ले भन्नु बाबु म तँदेखि प्रसन्न भएँ, म साँच्चै भगवान हो बाबु, माग तँलाई के चाहिन्छ, म जे भन्छस् दिन तयार छु, तँलाई जे चाहिन्छ म दिन्छु, म खुसी भएँ, के चाहियो तँलाई भन्दा प्रभु मलाई केही चाहिँदैन, त्यो 1 रुपियाँ माफ गरिदिनुहोस्, मेरो पिछा छोडिदिनुहोस्। भगवान खुसी हुनुभयो, ल भाइ तेरो 1 रुपियाँ भइगयो, मलाई चाहिएन, अब उठ, पर्दैन तैँले मलाई दिनु भनेपछि आँखा खोले उठ्न खोज्यो, त्यत्तिकै नउठाइले भूत भन्छन् तँलाई भनेर भगवान्ले अब त्यहाँ अनेक उपाय लगाउनु भयो, पानी छर्किनु भयो, म यजमानलाई उठाउँछु भन्नुभयो, अनेक नाटक गर्नुभयो, दानचन्दलाई चिताबाट उठाएर घर ल्याइदिनु भयो। भगवान प्रसन्न भइदिनु भयो त्यो लोभ गरेको कारणले। यस्ता पनि भगवानका भक्त हुनुहुन्छ र हामी चाहँदैनौँ
हजुर होइन, ठिकै छ, उभिने हो एक दिन हामी त।
माताको मन्दिर बनाउने भन्दा सूर्योदय नगरपालिकामा पनि कोही दानचन्दहरू भेटिनुहोस्। दानचन्द बन्ने हो हो।
नभन्ने। राधा कृष्ण भगवानको। यसरी दिव्य श्रीमद् भागवत महापुराण लगभग अब सकिएको छ। आउनुहोस् एउटा मिठो भजन श्रवण गरौँ, त्यसपछि अगाडिका कार्यक्रमहरूमा हामी बढ्नेछौँ।
लाइभ कसरी गर्ने त? डाटा चल्दैन त यहाँ।
श्री राधे।
छ चलाउन लिन मिल्छ?
बोल कृष्णचन्द्र भगवानको।
मलाई दिनुहुन्छ?
आउनुहोस्, एउटा भजन श्रवण।